यस्तो छ, देशको विकराल परिस्थितिलाई हामीले जनताहरूले बुझिरहेका थिए। अब राजाले पनि बुझ्नु भइसके पछाडि चाहिँ केही न केही देशमा अप्ठ्यारै परेछ भन्ने खालको अवस्था राजाले बुझ्नु नै सबैभन्दा ठुलो कुरो हो।
अँ हजुर।
र अब केही न केही खिचडी पाक्दैछ।
त्यसो भए राजा आउने सङ्केत हो त।
अब रिमोट बाहिर छ, रिमोट ट्रम्पले बजाइदिन थालिसके अलिअलि होइन, अब ओपन मात्रै हुन बाँकी छ, इन गरिसके होइन, अब अन्तिम रेड बटन दबाउने बित्तिकै सुरु भइहाल्यो नि।
अँ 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 होइन, त्यति सजिलो छ र भने पूर्व राजा फेरि।
मैले भनिरहेको छु त, ट्रम्पले रिमोट दबाइसके क्या, अब आउँछन् राजा, चिन्तै नलिँदा हुन्छ।
अँ तर पुराना नेताहरू के अरे पुराना दलका नेता,
ऊ डराएर बिचरा डराएर कति गाह्रो भएको छ उनीहरूलाई अहिले।
अँ पुराना नेताहरू डराइसके पूर्व राजाको सम्बोधन देखेर।
त्यही उनीहरूले ससम्मान राजालाई राजगद्दीमा बसाउनुदेखि विकल्प अब केही पनि छैन क्या।
त्यसो भए पुराना यी दलहरू डराइसके, त्यसो भए काङ्ग्रेस एमालेहरू माओवादी डराइसके पूर्व राजाको सम्बोधन सुनेर।
डराउनु पनि पर्यो नि, बाउसँग छोराछोरी डराएनन् भने त अनि त्यो कामै दिँदैनन्, ती छोराछोरी काम दिन्छन् र दिँदैनन् नि त। राजा भनेको त हाम्रा बा हो नि त, पिताजी हो।
अँ
पिताजीसँग छोराछोरी डराएपछि मात्रै अलिकति सभ्य संस्कृतिको विकास हुन्छ क्या, संस्कारको विकास हुन्छ।
अँ अँ
यही कुराहरूलाई मनन चिन्तन गर्न जरुरी छ।
तर पूर्व राजा यसरी खुलेर अब चाहिँ लाग्नु पर्यो सबैजना भनेर पहिले पनि बोल्नु भएको थिएन, तर यो चोटि चाहिँ बोल्नुभयो खास।
अनि हामीले तपाईँलाई पहिलेदेखि भनेको होइन, अब दिन आउँदैछ नजिकिँदैछ भनेर, अब आइसक्यो त अहिले।
अँ
यही हो। अब राजा बोल्नुभयो, अब ट्रम्प उताबाट नेपालका भ्रष्टाचारका फाइलहरू खोलिदिन्छन्, खोलिदिइरहेका छन्, अझै के के खोल्ने बाँकी हुन्, यहाँ धेरै अप्ठ्यारो स्थितिहरू
अँ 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 तपाईँले भन्नुभएको थियो अमेरिकामा बस्ने नेपालीहरूलाई धेरै गाह्रो छ भन्नुभएको थियो, अहिले हेर्नुहोस् त।
बेहालै भयो नि।
अँ
हो, त्यही हुने नै त्यही हो क्या, त्यहाँ अवस्था त्यस्तै छ।
हो। त्यसो भए अबको सम्भावना भनेको पूर्व राजा राज संस्था चाहिँ फर्किन्छ नेपालमा,
फर्किन सक्ने सम्भावना 80%।
देख्नु भएको छ तपाईँले? हजुर। जस्तो यो राजनीतिक माहौल तातिँदै गर्दाखेरि पूर्व राजा पनि बोल्दै गर्दाखेरि अमेरिकामा त्यस्तो नेपालीलाई सङ्कट पर्दै गर्दाखेरि यति बेला मुकुलुङको विषय पनि निकै चर्चामा छ। तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा, त्यहाँ त पुरै हानाहानको स्थिति छ, हेर्नुहोस् त।
मैले पहिले नै भनेको थिएँ क्या, अकबारे खोर्सानी भन्दा जिरे खोर्सानी नि एकदम पिरो हुन्छ क्या।
अँ
त्यही भएर जिरे खोर्सानीलाई छुनुभन्दा अगाडि अकबारेलाई बुझ्न जरुरी छ क्या, बुझ्नुभयो नि।
अँ
अकबारे छुँदै चाहिँ छुँदा छुँदै जिरे खोर्सानी नि छुन खोजेपछि हाल त बिहालै भइहाल्छ नि।
अँ
त्यही भएको अब अवस्था एकदम भयावह छ।
त्यस्तो अब हानाहान नै भयो हेर्नु न, प्रहरी र अँ
त्यही हो, हानाहान भयो, मैले पहिले नै भनिरहेको छु, हानाहान भयो। किन भयो भन्दाखेरि कुरा नबुझेर भयो। त्यही कुरा बुझाउनको लागि हामीले किराँत गुरुकुल खोल्दैछौँ।
अँ
आउनु, जोडिनु, यज्ञमा सहभागी हुनु, सकेको दान गर्नु, नसके कर्मदान गर्नु, श्रमदान गर्नु भनिरहेको छौँ त।
अँ
त्यही बचाउनलाई त खोजेको त होइन।
अँ
हामीले किराँत गुरुकुल कुनै पनि ब्राह्मणको छोरोले बनाउँछु भनेर आजसम्म कोही गुरुहरू बोल्नु भएको थिएन, तर हामी बोलिराख्दा हामीलाई सपोर्ट गर्नु पर्थ्यो, यहाँ हामीले सपोर्टै देखेनौँ।
अँ
यही उपस्थिति साह्रै कमजोर हो नि त होइन।
अँ
मान्छे मान सम्मानको लागि यज्ञमा कुद्ने होइन के, कर्म हेरेर यज्ञमा आउने हो नि त।
अँ
हाम्रो कर्म अशुद्ध छैन, शुद्ध कर्म हो। हामीले गरेको हाम्रो सोच भनेको समाजलाई सत्य मार्गमा हिँडाउने खालको कर्म गरिराख्दा नेपाली जनताहरू, मैले पहिले भनेको नि, यति भ्रष्ट नेपाली जनताहरू छन्। यही कार्यक्रम अरू कोही महाराजजीले मजाले गरेका थिए, गुरुहरूले गरेका थिए भने अथाह भरिन्थ्यो पण्डाल।
अँ
तर यहाँ किन भरिएन भन्दा मैले किराँत गुरुकुल बनाउँछु, किराँत गुरुकुल बनाउनु पर्छ, सनातनी एक ठाउँ हुनुपर्छ भन्दा मान्छे आइदिएनन् होइन।
अँ अँ
यहाँ गुरुजीहरूबाट भागवत पाठ भइरहेछ कुलपितृहरूको लागि, एकदम बिहानदेखि बेलुकासम्म गुरु खाली पेट बसेर यी भक्तजनको उद्धारका लागि राखिराख्दा आउनु त पर्थ्यो, आइदिएनन्।
अँ
अनि यिनै नआइसकेपछि यिनीहरूलाई हानि नभएर कसलाई हुन्छ?
त्यसो भए पाथिभरामा जुन आन्दोलन भइरहेछ ती आन्दोलनकारीहरू यति बेला पशुपतिमा यो महायज्ञमा सहभागी हुनुपर्ने हो।
पाथिभारालाई सङ्कट पर्यो भनेर यहाँ चण्डीपाठ गराइदिइरहेछौँ हामीले।
ए तपाईँले यहाँ गराइराख्नु भएको छ यो?
देवीलाई अप्ठ्यारो पर्यो भनेर यहाँ गुरुहरूबाट चण्डीपाठ भइरहेछ।
अँ
आइदिए हुन्थ्यो नि, सङ्कल्प गरिदिए हुन्थ्यो नि, तमाम भक्तजनहरू आएर
अँ त्यसो भए सहभागी हुन सकेन।
आउनुहुन्न, सकेनन्। हाम्रो नेपालीलाई जति सम्झाए पनि लाग्दैन।
अँ
राम्रा काममा यिनीहरूको बुद्धि कहिले खुल्दैन, नराम्रा हचुवाका तालका मान्छेहरूसँग सङ्गत गरेका छन्, हिँडेका छन्, उफ्रिएका छन्।
अँ अँ
तर यो कर्म यहाँ आएर हेर्नु नि, पहिले बुझ्नु, यहाँ आएर यसो गर्नु नि होइन।
अँ
यो यज्ञमा यज्ञ लगाएर आजसम्म नेपालमा कत्रा कत्रा ठुल्ठुला यज्ञ लाग्यो, भर्खर कोटी होम पनि लाग्यो होइन, सबै के भयो, नाफामा गए।
हजुर। अँ
उनीहरूको कर्म के हो थाहा छैन। तर जहिले आजसम्म 3वटा भयो, हामी जहिले घाटामा छौँ है फेरि, बुझ्नुभयो नि होइन।
होइन, कोटियम त घाटामा छ अरे, कोटियम त घाटामा छ अरे भनेर विवरण आइ त।
त्यो त अब उहाँहरूको कुरो हो, तर यस्तो हो क्या, सत्य कर्मको लागि नेपाली जनता किन नआएको, यही मात्रै हो मेरो दुःखको कुरो। यहाँ लागेको छ कि यति राम्रो कर्म भइराख्दा आउनु पर्थ्यो, बुझ्नुभयो नि। हामीले यज्ञ सुरु गरेकै दिन दुर्गा प्रसाई आजसम्म कुनै यज्ञमा जानुहुन्न त्यो आउनुभयो। आजदेखि म बोल्न छोडेँ, यज्ञमै आएर पाइला टेकेर बोल्नुभयो हो। हामीले नेपालका टप लेभलका मान्छेहरू, उच्च स्तरीय व्यक्तित्वहरूलाई ल्याएर हवन गराउने, सङ्कल्प गराउने उद्देश्य हो यो के, बुझ्नुभयो नि। जसले धर्म चाहेको छन्, सनातनी सभ्यता चाहेका छन्, ती सबै व्यक्तिहरू आउनु भन्दाखेरि आउन चाहनुहुन्न भने त्यो हाम्रो गल्ती होइन। भोलि टाउकामा बिड बज्रेपछि मात्रै थाहा हुन्छ कि हामीले अहिले किन लगाइरहेको छौँ यी अर्थहरू, अनि मात्रै मान्छेले बुझ्छन्।